2079 साल वैशाख 22 गतेबाट 24 गतेसम्म जुन बाढी पहिरो आयो, पानी आयो, एकदमै वर्षा लाग्यो, 20 जनाले चाहिँ कर्णालीका केही 5 जिल्लाका नागरिकहरूले आफ्नो ज्यान पनि गुमाए, बेपत्ता पनि भए र नेपाल सरकारले चाहिँ 2079 असोज 28 गते एउटा मन्त्री परिषदको निर्णय गर्यो, विपद घोषणा गरेको थियो। कर्णालीका 5 जिल्लालाई कालीकोट, हुम्ला, मुगु, डोल्पालाई गरेको थियो। अहिलेसम्म त्यो निर्णय पनि लागू हुन सकेन। त्यसैले म फेरि पनि भन्न चाहन्छु, हामी कृषि प्रधान देशमा हुर्केका, हामी त्यही बासी चामल र जौ खाएका, उवा खाएका, मकै खाएका, आलु खाएका व्यक्तिहरूलाई अझै पनि एकदमै बजेटलाई सन्तुलन नगरी जुन ल्याउने नीति छ, जुन कार्यक्रम छ, अबका दिनमा फेरि पनि यो संशोधन हुनुपर्छ जस्तो लाग्छ र हामी कर्णालीले चाहेको जस्तो बजेट र क्षतिपूर्ति सहितको बजेट, विशेष खालको बजेट पनि ल्याइनुपर्छ भन्ने म यहाँ माग राख्न चाहन्छु सभामुख महोदय।